स्पष्ट नीति आवश्यक भएको हामीले महसुस गरेका छौँ। जैविक बाटोतर्फ चाहिँ लैजानुपर्छ र सब विश्वसनीय विकल्प उपलब्ध गराउने जिम्मेवारी राज्यको हो। त्यसैले जैविक उपायका सम्बन्धमा स्पष्ट धारणा प्राप्त हुने हामीले अपेक्षा गरेका छौँ। अब मलको उत्पादन, प्रवर्धन तथा रासायनिक मलको प्रयोग क्रमशः घटाउँदै लैजाने कार्ययोजना र कार्यान्वयनको अवस्थाको विषय।
दशकौँदेखि हामीले रासायनिक मललाई अलिकति बढी प्रवर्धन गर्ने बाटो एउटै हो, तर कसरी भन्ने गन्तव्य चाहिँ सहजै प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ।
धन्यवाद श्रीमान सचिवज्यू। श्रीमान सचिवज्यूले मन्त्रालयको रहेका जैविक तथा प्राङ्गारिक मल उत्पादक र फोटोहरू चाहिँ नखिचिदिनु होला। आफ्नो संस्थाको बारेमा सम्पूर्णलाई अब तपाईँहरूको प्रेजेन्टेसन छ भने सचिवालयलाई पठाइ। यो समयको पनि हामीले अब पाबन्दी हेर्नुपर्छ। यो अहिले पछि सोध्नु होला। मैले ग्रो र त्यसपछि हाम्रो यो आर्टिन नेपालको प्रतिनिधि।
पूर्वाञ्चलमा त्यो खालको एउटा स्तरीय गभर्मेन्ट सेक्टरको ल्याब भइदिएर सबै कुराहरू त्यहाँ पाउनुभयो, एउटा सर्वसुलभ हुन्थ्यो।